भनेको आश्चर्य लाग्दो गरी मीनबहादुर गुरुङको आर्थिक उदय हुनुको पछाडिको कारण उनको मेहनत, भाइ ब्रिटिस लाउरे भएका कारणले त्यहाँको कमाई।
त्यत्रो हामी पनि व्यापारै गर्छौँ, कसरी कमायो भन्छन्। व्यापारी ठेकदारहरूले कमाएको म कसैले आरिस नगरे हुन्छ, उनीहरूको कामै नाफा कमाउने हो। मैले चिनेको मान्छे, मेरै चिनेको मान्छे घर बस्थेँ, बिहानदेखि बेलुकासम्म सेलरोटी पकाउँथ्यो। त्यो सेलरोटी पकाएर भाटभटेनीमा राखेरै घर बनाइसक्यो।
मीनबहादुरलाई चाहिँ राजनीतिमा त्यो बेला पनि रहर रुचि थिएन।
जो मान्छेको दुःख पाएको बेला होस्, सुख पाएको बेला होस्, हुँदा होस् नहुँदा होस्, एउटै बोली वचन, एउटै व्यवहार, एउटै कार्यशैली मीनबहादुर गुरुङको पहिचान हो।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुकका एकजना प्रतिष्ठित उद्योगी व्यापारी मीनबहादुर गुरुङको उदय कसरी भयो। मीनबहादुर गुरुङ यति बेला चर्चामा हुनुहुन्छ। चर्चामा हुनुको एउटै कारण गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनले उहाँका व्यापारिक केन्द्रहरूमा आगजनी गरे, तोडफोड गरे र कतिपय व्यापारिक केन्द्रहरू खरानी बनाइदिए। मीनबहादुर गुरुङ स्वयंले 10 अर्ब 85 करोड क्षति भएको दाबी गर्नुभएको छ। मीनबहादुर गुरुङको उदयको पछाडिको कथा के हो? मीनबहादुर गुरुङले कसरी सङ्घर्ष गर्नुभयो? हामी उहाँका एकजना निकट मित्र, निकट साथी, पूर्व मन्त्री एवं एमालेका नेता कृपासुर शेर्पासँग कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ पूर्व मन्त्री एवं एमाले नेता कृपासुर शेर्पा। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, मीनबहादुर गुरुङको तपाईँ कुनै बेलाको अत्यन्तै मिल्ने साथी, जति बेला मीनबहादुर गुरुङ सडकमै हुनुहुन्थ्यो भने पनि हुन्छ, मीनबहादुर गुरुङलाई तपाईँले चिन्दाको त्यो समयको स्मरण गरौँ न।
सबभन्दा पहिला त 35 सालमा म ल क्याम्पसमा अध्ययन गर्नको निम्ति आएको थिएँ। आउँदाखेरि संजोगले उहाँको डेरा र मेरो डेरा एउटै घरमा पऱ्यो। अनि म माथिल्लो तलामा बस्थेँ, उहाँ तल्लो तलामा बस्नु। हामी एक एकवटा कोठा लिएर बसेका थियौँ र त्यही कोठामा एट्याच किचन गरेर हामी बसेका थियौँ। उहाँको कोठामा उहाँकै किचन थियो, मेरो कोठामा मेरो किचन थियो।
एउटै कोठामा किचन पनि बनाउनु भयो।
कोठाको दाम पनि 35 रुपियाँ मात्रै थियो कोठाको। अहिले सायद 7-8 हजार होला त्यसको अहिलेको वृद्धिले। त्यो बेलामा बस्थ्यौँ। तर उहाँ चाहिँ दिल्ली बजार शाखामा, नेपाल ब्याङ्कको शाखामा काम गर्नुहुन्थ्यो। जहाँसम्म लाग्छ उहाँ चौथो तहको जागिरी हुनुहुन्थ्यो। एउटा सामान्य किसान परिवारमा जन्मेको, खोटाङको ऐसेल खर्कतिर सामान्य किसान परिवारमा जन्मेको मान्छे काठमाडौँ आएर अध्ययन गरेर एउटा ब्याङ्कमा जागिरी भयो। जागिरी भएपछि हामी त्यहाँ सँगै बस्थ्यौँ र हामी बरु फाइफुई गर्थ्यौँ, यसो फाइफुई टिम लाउँथ्यौँ। ल क्याम्पसको त विद्यार्थी पऱ्यो हामी। तर उहाँ जहिले पनि मृदुभाषी, मुसुक्क हाँसेर मात्रै बोल्ने र अनावश्यक त्यस्तो गफ गाफमा पनि नभुल्ने मान्छे। अनि बोल्दाखेरि पनि त्यही बिहान धारामा, संयुक्त धारा थियो, धारामा भेट हुने। अनि बेलुकातिर आफ्नो ड्युटीबाट आउनुहुन्थ्यो, यसो हाई हलो पनि कमै हुन्थ्यो। छतमा यसो कहिलेकाहीँ घरको छतमा गएर बस्दा गफ, सामान्य गफ हुन्थ्यो, खासै त्यस्तो गफ थिएन। तर गर्दै भन्दै लाँदाखेरि उहाँ अहिलेको हैसियतमा पुग्नुभयो। त्यसलाई हामीले गर्व गर्नुपर्छ। एउटा नेपाली नागरिकले यो देशको ठुलो करदाताको रूपमा ठुलो करदाताको हैसियत ग्रहण गर्नुभयो। त्यो केले भन्दाखेरि यी स्थानीय तहमै व्यवसाय गरेर र सुरुमा भाटभटेनीमा सानो भाटभटेनी सपिङ सेन्टर भनेर खोल्नु भएको थियो। अब बिस्तारै बिस्तारै त्यो चल्यो, त्यो एरियामा बस्ती पनि बढ्दै गयो, चल्यो। चलिसकेपछि पछि उहाँले जागिर छोड्नुभयो, ब्याङ्कबाट लोन लिएर जहाँ भाटभटेनी भएको घर हो त्यो चाहिँ उहाँको ससुरालीको जग्गा थियो। अनि त्यो जग्गामा पारिवारिक सरसल्लाह गरेर ठुलो सुरु गर्नुभयो।
अहिले जहाँ भाटभटेनी सुपर मार्केट छ त्यो जग्गा चाहिँ उहाँको ससुरालीको थियो।
ससुरालीको थियो। अनि जहाँसम्म लाग्छ ससुरालीको दुईवटा छोरी, ठुलो छोरी चाहिँ उहाँले बिहा गर्नुभएको र पछि चाहिँ नि गर्दै भन्दै लाँदा उहाँले त्यो ठुलो व्यवसाय गरेपछि सयौँ मान्छेलाई रोजगारी दिने हैसियत राख्नुभयो।
तपाईँ र उहाँको त्यो बेलाको त्यो युवा अवस्थाको सङ्गत कति वर्षसम्म कायम रह्यो?
सायद हामी 7 वर्ष जति सँगै बस्यौँ होला त्यहाँ एउटै घरमा।
एउटै घरमा।
पछि उहाँ बिहे गरेर उता ससुरालीतिर सर्नुभयो, के अरे सर्नु भएपछि अनि त्यहाँ व्यवसाय सुरु गर्नुभयो। त्यतिखेरदेखि चाहिँ हाम्रो भेट अलिक कम कम बेला बेला भेट हुन्थ्यो र अहिले पनि मित्रता जीवन्तै छ। अनि मलाई के लाग्छ भने एउटा राष्ट्रको ठुलो करदाताको हैसियतले काम गरिरहेको व्यक्ति, अब हुनु त यो देशका संसारका सबै युवाहरू परिवर्तनकारी शक्ति हुन्। परिवर्तनकारी शक्तिहरूले एउटा भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा राज्यलाई झकझकाउने आन्दोलन गरिरहँदाखेरि त्यहाँ अनेक खालको घुसपेट भएको भन्ने तपाईँहरू जस्तै मिडियाबाट सुन्छु म। अनि सायद त्यो सुरु गर्ने साथीहरूलाई, ती जेनजी ग्रुपका भाइ बहिनीहरूलाई यति कहाली लाग्दो घटना हुन्छ भन्ने उहाँहरूले सोचेका थिएनन्। र ऊ भ्रष्टाचारी पनि होइन, ऊ तस्करी धन्दामा लागेको मान्छे पनि होइन, र ठुलो त्यहाँ काम गर्ने श्रमिकहरूलाई शोषण गरेर कमाएको मान्छे पनि होइन। सबैलाई बाँच्ने एउटा उपाय गरेर आफू पनि बाँच्ने र केही घरबाट आर्थिक स्रोत नभएका काठमाडौँमा अध्ययन गर्न बसेकाहरूलाई त्यहाँ चाहिँ जब दिएर राख्नुहुन्थ्यो।
अब मीनबहादुर गुरुङको यो ढङ्गको आर्थिक उदय कसरी भयो होला?
र
तपाईँले अब जस्तै उहाँको स्वभाव, शैली, मेहनत गर्ने तरिका, पैसा चिन्ने तौर तरिका, यी सबै भलिभाँति जान्नुभयो, बुझ्नुभयो। एउटा सामान्य किसानको छोरो, त्यो पनि सुदूर बस्तीबाट काठमाडौँमा आएर अरबौँपति हुने र उत्तिकै मनकारी पनि। अब एमालेलाई जग्गा दिएको त्यत्रो विवाद पनि भयो, उता अस्पतालहरू पनि बनाइराख्नु भएको छ, विद्यालयहरू बनाइरहनु भएको छ।
अहिले पनि बनिरहेछ।
यो उहाँको आर्थिक उदयको अन्तर्क्रिया।
यो यस्तो हो, राम्रो काम गरिसकेपछि आफ्नो बोली वचन व्यवहार र कार्यशैली सर्वपाच्य सर्वस्वीकार्य भएपछि जहाँ पनि पैसा हालेर किन्ने हो, पैसा हालेर कहीँ पसलमा गएर खाँदाखेरि पैसा हालेर खाने हो। जहाँ बोली वचन राम्रो छ, सफा सुग्घर छ, त्यहीँ ग्राहकहरू बढ्छ। र अब त्यो एक दिन होइन, दुई दिन होइन, वर्षौँ वर्ष पछाडि यो हैसियतमा पुगेको मान्छे हुन् र अहिलेसम्म कसैले भनी बिजाएको गरी बिजाएको मलाई थाहा छैन। र त्यस्तो मान्छेलाई अघि नै तपाईँले भन्नुभयो, यो दशौँ अरबको नोक्सानी एउटा सामान्य चाहिँ नि नागरिक जसले दशौँ हजार मान्छेलाई रोजगारी दिएको छ, यो किसिमको ध्वस्त गर्नु भनेको चाहिँ त्यो आरएसए ग्रुपहरू, आरएसएको जेनजीको होइन क्या, त्यो जेनजीको नाममा सामान चोर्नेहरू, चोर्ने नियतले जानेहरूबाट चाहिँ सामान चोर्ने अनि आगो लाउने काम भएको हो।
मिनबहादुरले तपाईँहरूसँग बस्दा त्यो युवाकालमा व्यापार व्यवसाय उद्योगको कुराहरू पनि गर्नुहुन्थ्यो?
त्यस्तो केही थिएन। उहाँ सामान्य जागिरे, म पनि जागिरमै थिएँ अनि मेरो अध्ययन थियो। उहाँ सायद त्यतिखेर कता पढ्नुहुन्थ्यो क्याम्पस चाहिँ थाहा भएन, बेलुका मात्रै भेट हुन्थ्यो।
दुवैजना अविवाहित हुनुहुन्थ्यो।
अब दुवैजना अविवाहित थियौँ।
त्यस्तो व्यापारिक सोच भएको कुरा गर्ने अथवा व्यापार गर्नुपर्छ भन्ने त्यस्तो मीनबहादुर गुरुङमा चाहिँ त्यो सोच थियो कि थिएन? कहिलेकाहीँ बताउनुहुन्थ्यो?
मिनबहादुर गुरुङले त्यो खालको कुरा गरेन। खास गरेर मीनबहादुर गुरुङको भाइ थियो आङ्काजी भन्ने, ती आङ्काजी ब्रिटिस लाउरे भए। अनि भाइले आर्जन गरेको पैसा पनि थप भयो, यता आफू ब्याङ्कमा गरेको हुनाले चिनेको चाहिँ अब स्टाफहरू सिनियरदेखि जुनियर सबै चिनेका भए, त्यताबाट पनि केही ऋण लिएर र त्यो थालनी गरेर त्यसलाई विस्तार गर्दै गर्दै लाँदा अहिले देशैभरि भनौँ न।
भनेको आश्चर्य लाग्दो गरी मीनबहादुर गुरुङको आर्थिक उदय हुनुको पछाडिको कारण उनको मेहनत, भाइ ब्रिटिस लाउरे भएका कारणले त्यहाँको कमाई र ब्याङ्कको जागिरको कमाई पनि भयो। पछि त ससुरालीले पनि सहयोग गर्नुभएछ भन्ने कुरा तपाईँले गर्नुभयो भने यी सबै कुराबाट उहाँको आर्थिक उदय भएको रहेछ।
हो। अब मलाई के कसरी हो त्यत्रो हामी पनि व्यापारै गर्छौँ, कसरी कमायो भन्छ नि। व्यापारी ठेकदारहरूले कमाएकोमा कसैले आरिस नगरे हुन्छ, उनीहरूको कामै नाफा कमाउने हो। तर ट्याक्सको नेटवर्कमा चाहिँ जोडिएर आयो कि आएन भन्ने मात्रै हेर्ने हो राज्यले हेर्दाखेरि। ऊ नेसनल ट्याक्स पेयर कसरी भयो त? ट्याक्सको नेटवर्कमा जोडेर ठुलो करदाताको रूपमा आयो नि त। ठुलो करदाताकोमा आउँदाखेरि त व्यवसायबाटै आयो। अनि उसको आफ्नो कर कारखाना केही छैन, विदेशी सामान ल्याएर त्यहाँ चाहिँ अन्यत्र पसलभन्दा अलिकति 2-4 पैसा सस्तो, राम्रो र स्टाफहरू वेल ट्रेन, अनुशासित, मर्यादित, जाँदाखेरि एकदम शिष्ट किसिमले बोल्ने, प्रस्तुति त्यस्तो राम्रो। हजुरले के चाहिएको होला, यस्तो चाहिँ चाहियो, यति तलमा जानुहोस् है, त्यो चाहिँ त्यहाँ मात्रै छ, यसरी गाइडेन्स गर्छ क्या त्यहाँ। नभए त दिनभरिमा पनि त्यो सबै 40 कहाँनिर आफूलाई चाहिएको सामान पाउँछ थाहा हुँदैन नि, आफूले लिन खोजेको सामान चाहिँ कहाँ पाइन्छ भनेर त्यहाँ सोधेपछि यति तलमा जानुहोस् भन्छ क्या त्यहाँ। अनि त्यसरी चाहिँ कस्तो भनेदेखि त्यो सबैको टिमवर्कले त्यहाँ बस्ने कामदारहरू, उनीहरूको व्यवस्थापन पक्ष, यी सबै कारणले गर्दाखेरि अहिलेको त्यो हैसियत धारण गरेको हो भन्ने मलाई लाग्छ। र यस्तोलाई त राष्ट्रिय पुँजी निर्माण गर्ने मान्छेलाई त राज्यले संरक्षण गर्नुपर्छ, किनभने राज्य त व्यवसायीबाट, जनताबाट उठेको करबाटै
फेरि अहिले जति पनि भाटभटेनी केन्द्रहरू जले र त्यहाँको सामानहरू खरानी बनाइयो, त्यो मिनबहादुरको मात्रै थिएन। त्यहाँ त उत्पादन गर्ने सामान्य घरेलु उत्पादकहरूले लगाएका सामग्रीहरू पनि थिए नि त, होइन? सेलरोटीदेखि कुनै एउटा हस्तकलाका सामान पनि त्यहाँ थिए।
पाउरोटीसम्म हस्तकलाको सामानसम्म थियो। किन थियो भनेदेखि उहाँले आफ्नो सामान त आफ्नो छुट्टै छँदैछ, तर त्यस्तो उत्पादन गर्ने मान्छेहरूलाई पनि स्पेस दियो। स्पेस दिएपछि त्यसको भाडा त लिन्छ नि त। त्यसको भाडा बाबत 100 रुपियाँको सामान उसको 100 रुपियाँको रोटी कसैले लग्यो भने 90 रुपियाँ त्यो रोटी पकाउने मान्छेको हुन्छ, 10 रुपियाँ चाहिँ त्यो त्यहाँ राखे बापत भाटभटेनीको हुन्छ।
भाटभटेनीको हुन्छ।
अब यो त सामान्य कुरा भयो, आफ्नो बिक्री भएको सामानको 10% भाडा, त्यो सजिलो पनि भयो नि। यति पैसा भनेपछि त बिक्री नै भएन भने त कसले गर्छ? बिक्री गर्ने भाटभटेनीको मान्छेले बिक्री गर्ने हो, सबै बिल काटेर गर्छ, कसो कति लागेको थियो सबै स्टोरमा चाहिँ त्यसको अभिलेखीकरण गरेको हुन्छ। र यसले गर्दाखेरि चाहिँ अब मैले देखेको एकजना मैले चिनेको मान्छे, मेरै चिनेको मान्छे घर बस्थिन्, बिहानदेखि बेलुकासम्म सेलरोटी पकाउँथ्यो। त्यो सेलरोटी पकाएर भाटभटेनीमा राखेरै घर बनाइसक्यो। एउटा सेलरोटी मात्रै पकाएर बेच्नेले उसले त्यहाँ पकाएर भाटभटेनीमा स्टलमा राख्थ्यो, बिक्री भएको त्यो पैसाले आएर उसले घर बनाइसक्यो र अहिले आफ्नो घरमा सरिसक्यो सायद भन्ने मलाई लाग्छ। त्यसो हुनाले
रोजगारीसँगै अरू मानिसहरूलाई उद्यमशील पनि बनाउने काम गरेका रहेछन् मिनबहादुरले।
जसले आफ्नो सामान छुट्टै कोठा लिएर, जस्तो आफ्नो सामान छुट्टै घर भाडामा लिएर व्यावसायिक रूपमा बेच्न सक्दैन थियो, त्यस्तालाई त्यहाँ ठाउँ थियो क्या।
मिनबहादुर गुरुङको स्वभाव शैली, साथीहरूसँगको हेलमेल हुने तौर तरिका चाहिँ कस्तो थियो?
यस्तो छ, ऊ कसैसँग बोल्दा पनि हाँसेर बोल्ने, चर्को स्वरले नबोल्ने, एकदम मिलनसार।
तपाईँहरू त 7 वर्ष एउटै घरमा बस्नुभयो।
एउटै घर बस्यो, उहाँ मुनिको, मभन्दा मुनिको तलामा हुनुहुन्थ्यो, पहिलो तलामा, भुइँतला बाहेक माथिल्लो तलामा, म दोस्रो तलामा थिएँ। अनि धारा एउटै बाहिर भएको, टोयलेट बाहिरै कमाइन भएको कारणले गर्दाखेरि यसो भेट भयो भने हाई हेलो, ल गुड मर्निङ, नमस्कार यस्तो भन्ने मात्रै पनि हामीसँगै बसेर व्यवसाय कसरी गर्ने, कता जाने, अब केही न केही गरेर खानुपर्ने स्थिति आउँछ, कसो गर्ने भन्ने किसिमको सरसल्लाह चाहिँ हुन्थेन। उहाँ चाहिँ अब एउटा ब्याङ्कमा काम गरेको मान्छे र ब्याङ्कमाबाट लोन लिएर अरूले गरेको के भन्छ प्रगति देखेर यो लाइनमा पो लाग्नुपर्ने रहेछ क्या हो।
मिनबहादुरसँग 7 वर्ष एउटै घरमा सँगै बसिरहँदा कहिलेकाहीँ मनमुटाव हुन्छ नि युवाहरूमा, झै झगडा त्यस्तो केही भएन?
त्यस्तो कहिले भयो? अहँ, त्यस्तो कहिले भएन, त्यस्तो कहिले भएन। त्यतिखेर फेरि ठुलो चाहिँ संयुक्त विद्यार्थी आन्दोलन थियो। अब हामी त विद्यार्थीमा थिएँ। 35 सालमै म प्राक सदस्य थिएँ उसको भूमिगत नामबाट ल क्याम्पसमा। अनि त्यो नाताले चाहिँ हामी चाहिँ जान्थ्यौँ, अनि गएर आमसभा गर्ने उ गर्ने गर्थ्यौँ। त्यतिखेर बलराम समाल, यता अखिल छैठौँका पम्फा भूषाल जो अहिले माओवादीमा नेता हुनुहुन्छ, उहाँहरूको भाषण सुन्न पनि हामी जान्थ्यौँ।
मिनबहादुरलाई चाहिँ राजनीतिमा त्यो बेला पनि रहर रुचि थिएन?
अह, उहाँले कहिले देखाउनु भएन, त्यस्तो आन्दोलनतिर पनि हिँड्नु भएन, काहीँ कतै सङ्गठित भएको पनि देखिएन, होइन। अहिले पछि
उहाँको आर्थिक उन्नति भएसँगै अथवा उहाँ प्रतिष्ठित व्यापारी उद्योगी भएसँगै तपाईँसँगको भेटघाट, तपाईँसँगको त्यो पुरानो मित्रतामा कमी भयो कि?
होइन, यस्तो छ, अब त्यो एउटै घरमा बसेपछि त रात दिन त बिहानै बेलुकै दिउँसो त भेट हुँदैन, तर उहाँ एउटा व्यवसायमा हुन्छ। अनि कहिलेकाहीँ यसै आफ्नै गाउँ बस्तीको इष्टमित्रहरूको काज भोज हुँदा बिहा व्रतबन्ध जस्ता गतिविधिहरूमा भेट हुन्छ। र अहिले पनि के भन्छ विवाहहरूमा हाम्रो पारिवारिक घरमा कुनै कार्य हो भने बोलाउने चलन छ।
भनेको युवा अवस्थाको निम्न आय स्रोत भएको अझ सामान्य भाषामा गरिब मीनबहादुर अहिले अरबपति हुँदा पनि स्वभावमा उस्तै हुनुहुन्छ।
होइन, त्यो एउटा त्यसलाई के भन्छ शुभ सङ्केत भन्दो रहेछ कि जो मान्छेको दुःख पाएको बेला होस्, सुख पाएको बेला होस्, हुँदा होस् नहुँदा होस्, एउटै बोली वचन, एउटै व्यवहार, एउटै कार्यशैली मीनबहादुर गुरुङको पहिचान हो।
त्यो बेला तपाईँहरू कति 35 सालतिर भेटिनुभयो?
35 सालमा भेटेको।
35 सालमा भेटिँदा एउटा कोठामा स्टोभमा भात पकाएर खाँदै गरेका मीनबहादुर र अहिले अरबौंपति बनेका मिनबहादुरको स्वभाव शैली उस्तै छ।
उस्तै छ, उस्तै छ, केही फरक छैन। अब हुनेले नहुनेलाई, सक्नेले नसक्नेलाई साथ सहयोग गर्नुपर्ने हाम्रो मानवीय संवेदना हो, मानवीय स्वभाव हो। त्यो मामलामा पनि कहीँ घटेको छैन। जस्तो टिचिङ हस्पिटलको इमर्जेन्सी सानो साँघुरो भयो, बिरामीको चाप बढ्दै गयो भने त्यहाँ आफ्नो मान्छे लगेर चेक जाँच गराउँदा साँघुरो देखेर उसले एउटा चाहिँ 12-14 करोडको इमर्जेन्सी भवनै ठडाइदियो। अहिले पनि 20-22 करोडको टिचिङ हस्पिटलमा भवनै बनाइरहेको छ, फिनिसिङ हुने अवस्थामा छ। अनि यस्तो धेरै ठाउँ गाउँ बस्तीतिर विद्यालयहरूलाई यताउता यस्तोहरूमा राम्रो सहयोग गरिरहेको मान्छे हो, सहयोग भावना मान्छे
यो गत भदौ 23-24 को जेनजी आन्दोलन र त्यसले पुर्याएको भाटभटेनीमाथिको क्षतिपछि मिनबहादुरसँग तपाईँको भेटघाट भएको छ?
छैन। मैले उहाँले गुनासो गर्दै दुःख पोख्दै टिभीमा आफ्नो केही भनाइहरू राखेको चाहिँ देखेँ आफ्नै टिभीमा, तर भेटघाट छैन।
फोनमा कुराकानी?
यस्तो छ, यस्तो बेलामा सबैले फोन स्विच अफ गर्दो रहेछ।
तपाईँले फोन गर्ने प्रयास चाहिँ गर्नुभयो?
फोन चाहिँ कि चाहिँ त्यो साइलेन्स मोडमा राख्ने, नउठाउने, त्यस्तो हुँदो रहेछ धेरै। अब व्यवसायीहरूको पनि त्यस्तो रहेछ। अब कस्तो भने सङ्कट परिरहेछ तर माग्नु चाहिँ मान्छेले पनि छोड्दैन सहयोग माग्न। अब सङ्कटको बेलामा माग्न आइलाग्ने भनेपछि आफू खरानी भएको अवस्थामा छ, त्यस्तो बेलामा माग्ने मान्छे त छोड्दैन।
यहाँको मूल्याङ्कन अनुसार मीनबहादुर गुरुङ जिरोबाट खरबौंपति बने, तर उनी मुलुकको कानुनमा बसेर कर तिरेर सबैलाई रिजाएर सबैलाई साथ सहयोग गरेर यो ठाउँमा पुगे। उनीमाथि ढुङ्गा हान्नु, आगो लगाउनु यो चाहिँ दुर्भाग्य हो।
सबैभन्दा ठुलो कुरा त हामी शून्यको समेत दुर्भाग्य, शून्यको लागि मात्रै दुर्भाग्य लाग्छ। किनभने त्यो राजनीति थलो पनि होइन, यो शासन सत्ता सञ्चालन गर्ने थलो पनि होइन, यो विशुद्ध व्यावसायिक के भन्छ केन्द्र हो त्यो। त्यस्तो केन्द्रहरूमा यो खालको हरकत हुनु चाहिँ त्यो किमार्थ राम्रो भन्न सकिने अवस्थाको होइन।
हजुर, कृपासुर शेर्पाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद। हजुर।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपालका एकजना प्रतिष्ठित उद्योगी व्यवसायी मीनबहादुर गुरुङ, जसले गत भदौ 23-24 को जेनजी आन्दोलनबाट झन्डै 11 अर्बको सम्पत्ति गुमाउनु पर्यो। भाटभटेनीका विभिन्न केन्द्रहरूमा आगजनी गरियो र ती केन्द्रहरूलाई खरानीमा परिणत गरियो। मीनबहादुर गुरुङको आर्थिक उदय कसरी भएको थियो, मीनबहादुर गुरुङको स्वभाव कस्तो थियो, यो कुरा जान्नका लागि हामीले पूर्व मन्त्री एवं नेकपा एमालेका एकजना नेता कृपासुर शेर्पालाई आमन्त्रण गरेका थियौँ। कृपासुर शेर्पा र मीनबहादुर गुरुङको लामो सङ्गत भएका कारण पनि मीनबहादुर गुरुङको आनीबानी र स्वभावका बारे उहाँसँग सोधिनी गऱ्यौँ। मीनबहादुर गुरुङ र कृपासुर शेर्पा 2035 सालतिर 7 वर्षसम्म एउटै घरमा बसेर जीवन बिताउनु भएको थियो। यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।